अब अहिले चाहिँ हामी एकदम खाने काम चाहिँ अब अगाडि गर्नुपर्ने हुन्छ, भिडियो खिच्नुभन्दा पनि हैन।
आउनुभयो सरसँग जानकारी भएको
Hello, welcome to back my नयाँ भिडियो, न्यू भिडियो। आज हामी चाहिँ यात्रामा छौँ। सर र म चाहिँ निकै लामो यात्रा हो, लिम्चुङबुङदेखि रौतामाईसम्म, खलङ्गादेखिको लाफागाउँसम्मको यात्रामा हिँडियो। एउटै गाडीमा जाने, एउटै गाडीमा, दुइटै गाडीमा जाउँ न, के त सङ्गत जाने, सिङ्गल सिङ्गल जाउँ न, डबल टामिस्टर हुन्छ हौ हिँड्नुलाई। गाडीहरू रेडी भइसकेको छ, हावा व्यापक चलिराखेको छ। डुङ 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 हाँकिदिनु पऱ्यो क्या। डर्ट बाइक हाँक्ने ठाउँमा 220 हाँकेर हुन्छ। हैट, के हो पारा, अरे बाफ्रे, यस्तो नि हुन्छ बाटो। आम्मामामामामामामा। लिम्चुङबुङ गाउँपालिका 5 नम्बर वडा कार्यालय जाते 1 नम्बर प्रदेश उदयपुर भनेर लेखिएको छ। आउँदै हुनुहुन्छ बिस्तारी बिस्तारी। यस्तो बाटो भएपछि त मजा त मजै आउँछ हौ। बाटो एक नम्बर छ, सही हो बाटो, बाटो सही हो, बाटो एक नम्बर होइन बाटो। वडा कार्यालय हो, राम्रो बनाएको रहेछ, चटक्कको भवन। हात रातो त हत्तेरी, यस्तो हुन्छ बाटो, खराब बाटो है। खोइ खोइ जाउँ, हिँड हिँड अगाडि, म पछि पछि आउँछु। लम्ठ्या लम्ठ्या, मलाई चाहिँ थाहा छ त, म त यहाँदेखि गाडी झारेकै छैन झन् तलतिर। लगभग अब चाहिँ हामी लाफागाउँ पुग्न पुग्न लागेको छौँ। यो अब यो कुन ठाउँ हो मलाई पनि थाहा छैन। यो सल्लाहगाडी एकदम बाटो चाहिँ राम्रै छ यहाँ चाहिँ। हामी पुग्न पुग्न लागेको छौँ है गाइज। ल है गाइजहरू, लाफागाउँ आयो है, लाफागाउँ अब केही नजिकै छ है लाफागाउँ। फाइनली हामी लाफागाउँ भन्ने ठाउँमा पनि आइपुग्यौँ। यहाँनिर चाहिँ नवलकृष्ण सरको घरमुनि आइपुगेको छौँ हामी। ओको नवल सरको घर, नवल सरको घर यही होइन? घर कहाँ? कहाँ हुनुहुन्छ? कता हुनुहुन्छ? यसमा यो घर बनाउँदै गरेको घर हो? हामी त आइपुग्यौँ त।
तपाईँ आज आउनुभयो सरसँग जानकारी भएको।
एकदम आराम हुनुहुन्छ? सर चाहिँ यता तलतिर हुनुहुन्छ भने थाहा भएर बोलाउनु आएको कि म चाहिँ। त्यहाँ एकजना दिदीले भन्नुभयो। ल सरको घर चाहिँ यहाँ माथि हो, आइपुग्यो फाइनली सरको घरमा पनि। ल फाइनली सरको घरतिर लागेँ है त।
यो बाटो चाहिँ जानुपर्ने हुन्छ सरको घरमा। सर दौडिँदै हुनुहुन्छ। सरको गाडी यहाँ नजिकै राख्नु हुँदो रहेछ। हामी पनि यहीँ गाडी छोड्ने हो। यतै हो। ल
ल आइपुग्यो नि त फाइनली सरको घरमा आइपुग्यो। सरको गाडी यहाँनिर। हामी चाहिँ जाँदैछौँ सरको घरमा। ल त्यहाँबाट चाहिँ जाने हो कि म चाहिँ सरको घर। हामी चाहिँ आइपुग्यौँ सरको घरमा।
यस्तो छ अब हाम्रो होरुसुङका चाहिँ बुढीमा होइन, होरुसुङमा बिहानमा छोरी भन्छु, ज्वाइँ पनि पऱ्यो यता दिलीप दाई।
ल के भन्नु अब,
खानु सानो केही छैन,
खानु सानो केही छैन होइन, पुरा टन्न भइसक्यो मलाई चाहिँ होइन।
यसो यो भेटघाट मात्रै हो।
भेटघाट कार्यक्रम रमाइलो भयो। हाम्रो सर यता हुनुहुन्छ, नवल सर उता हुनुहुन्छ।
लाइक
हामी तिन भाइ मात्रै छौँ यहाँ माथि, एकदम आनन्द छ होइन।
लाइक अनि सब्सक्राइब गरिदिनु होला शिवजी सरलाई, शिवजी सरको नयाँ नयाँ भिडियोहरूलाई
अब यतातिर देखाउँ भने अब भोलि बिहान देखाउने छु राम्रो राम्रो अब यहाँको भ्यूहरू चाहिँ।
लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
अब अहिले चाहिँ हामी एकदम खाने काम चाहिँ अब अगाडि गर्नुपर्ने हुन्छ, भिडियो खिच्नुभन्दा पनि होइन।
उहाँको प्रयास राम्रो छ।
अहिले चाहिँ म बिहानै लाफागाउँ भन्ने गाउँमा छु। यो लाफागाउँको गाउँ हो। लाफागाउँ गाउँ चाहिँ निकै सुन्दर रहेको छ। लाफागाउँको दृश्य, हाम्रो सरको चाहिँ घर वरिपरिको फुलको दृश्यहरू यति सुन्दर सजावट रहेको छ। फुलको कटिङको design. Good morning sir.
Good morning.
लाफागाउँको बसाइ आज 2 दिन भइसक्यो है सर, हिजोदेखि।
2 दिन भइसक्यो। के छ?
फुलहरूको सजावट चाहिँ राम्रो छ हौ होइन, टक्क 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 के,
गुड छ।
ठ्याक्कै मुठा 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 कसेको के, टक्क टक्क टक्क। यो हो नि त लाइन पारा, यो हेरेर सिक्नुपर्छ। घाम डाँडा कटिसक्यो।
पल्लो के कुन रहेछ?
कुन लालुपाते, लालुपाते नुहायो भुइँतिर भनेर गीत सुनेको छैन। गोठ खिम
बिल्कुलै असर गर्दो रहेछ ल पानी
बाकुलो बस्ती,
होइन।
हाम्रोतिर पातलो बस्ती भएर हो यस्तो भएको।
वातावरण हेर्न थियो।
डर र वखाटेन जम्मै यो फुइँदैन।
बिल्कुलै असर गर्दो रहेछ ल पानी।
ल यहीँ यस्तो गर्छ, यहीँ यस्तो गर्छ। ल गुड मर्निङ सर। तपाईँको चाहिँ अनि बगैँचा हामी सबै घुमिसक्यौँ, फुलबारी घुमिसक्यौँ।
भएछ होइन। अब पोखरी कता कता हो?
अब पोखरीमा जानुपर्ने सर, बाँकी पोखरीमा जानुपर्छ।
यहाँ तल के अरे माथि।
विशेष त हाइवे हो।
विकास त लिम्चुङ गाउँपालिकामा ज्यादा छ राम्रो विकास।
होइन, उस्तै हो।
बराबरी होला कोपा।
यो यताको यो रौताको ठुलो छ, भूगोलै ठुलो छ।
छैन।
अलिक यो भने ठुलो छ नि पोखरी, त्यहाँ त
ल सरको माछा पोखरी पनि हेरियो होइन। यहाँ माछा सबै भित्र यहाँ माछा छ, माछा खै देखिँदैन म।
भ्यागुता धेरै हुन्छ। अनि त्यो त अलिअलि छोइदिँदो रहेछ।
यहाँ माछा,
चलाउनु न, चलाउनु
माछा मुङ्ग्री माछा। ऊ यहाँ पारी भ्यागुता पनि छ है। सरले पाल्नु भएको भ्यागुता पनि हो। यस्तो ठाउँमा अनि भ्यागुता बस्नु राहत भएको छ भ्यागुतालाई पनि। कहाँ जाओस् त बिचरा भ्यागुता होइन, बाहिर निस्क्यो भने बस्ने ठाउँै छैन। यहाँको बिरुवा
होइन, बाहिर पनि बाँच्छ नि त।
यहाँनिर यो खालको भ्यागुता त साह्रो पर्छ, यो हिल पानीमै बस्छ यो बस।
यो त खेतमा हुने पो रहेछ त है।
खेतमा हुने
खेतमा हुने कहाँबाट आयो त यो है?
सरको यो तरकारी खेती, यो मेवा भन्ने चिज यसरी फल्दो रहेछ लाफा गाउँमा।
के अरे एसआर ब्लक है।
यहाँबाट चाहिँ सिक्न सकिन्छ कि जसले मेहनत गर्छ उसले हरियो करेसाबारीमा सागसब्जी बनाउँछ। यहाँनिर चाहिँ अरू ठाउँ हेऱ्यो भने चाहिँ यस्तो छ, केही छैन पारी। तर हाम्रो सरकोमा यहाँ धनियाँ मसला छ, यहाँ प्याज। म चाहिँ हाम्रो सरको के हो यो करेसाबारीभित्र म अहिले भित्र प्रवेश गरेको छु। यहाँ मकै उमारिसक्नु भएको छ, यसरी फापरको साग पनि उमारिसक्नु भएको छ, बोडी उमारिसक्नु भएको छ। मेहनत गरेपछि सबै कुरा हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ है त यहाँनिर चाहिँ,
होला। तैँले त पुरै पत्रकारै हो नि सबैतिर भनौँ न।
होइन सर?
हो सर, हो।
यो भ्लग गर्नु भनेको नि
तपाईँ जस तपाईँ
मेहनत
एउटा पत्रकारै रहेछ क्या।
पत्रकार सर, मिहिनेत गर्नुपर्छ सर।
चाहिँ गर्नुपर्छ। मेहनत गरेपछि मेहनतको फल चाहिँ यसरी यो देख्न सकिन्छ नि त।
आफू चाहिँ मिहिनेत नगर्ने पऱ्यो।
यता विषय छ सर।
अम्लिसो
ए अम्लिसे, अम्लिसो, चितुम्पा, चितु, चितु
यो चाहिँ के भन्छ, चितु होइन, यो नेपालीमा चाहिँ के भन्छ यसलाई, वासिम बनाउने है।
वासिङ बनाउने
यो चाहिँ विशेष औषधि।
बिचमा नआउनु।
ल सरकोमा यो उखु पनि अब खान लागेको हामी उखु। सरले पनि उखु चपाउँदै हुनुहुन्छ। उखु हेरौँ न हौ, उखु मिठो चाहिँ गुलियो छ नि, एक नम्बर
कुनै छ औषधि के अरे ऊको
औषधिको लागि हो।
के अरे जन्डिस होइन, त्यही भएर मात्रै बिहान बिहान खान खोजेको हो।
ऐटा रोटा फिर्के भनेर उनु टाँसाइदिने खोइहाल्यो काटो अहिले गिटे चाहियो तर त्यो तर त्यो तर उतार रोटा कि रोटा रै माथि रे
पहिला सुरुमा ऐटा, चोनाका रोटा, चोनाका पोला।
छैजिम के के पनि चुम्का के।
होइन त्यो तर मुमै टाटा पनि आँसु पर्दैन है उयो कुराले कुरा खान छोराले रङ खान्छन्
त्यो अब तिनीहरू चाहिँ अब अलिकति लोप भइसक्यो कि असो त्यो पुरानो पुरानो चिजहरू हेर्दाखेरिमा।
त्यो होइन त्यो खाओ।
लाफाङबाट चाहिँ अब हामी कतातिर जाने, चौलानेतिर। लाफाङबाट हामी फर्किसक्यौँ है त गाइसहरू। हाम्रो बाजेकोमा बास बस्यौँ, आयौँ, अब जानुपर्ने हुन्छ बाजे, फेरि फेरि आउँछौँ नि। धुलो उड्यो धुलो उड्यो, बाहिरको बाटोमा धुलो उडाउँदै ऐ मिनासिका स्कुल भयङ्कर बन्दैछ।
अनि हामी चाहिँ लाफागाउँबाट घर आइपुग्यौँ, दाइसँग विश्राम पनि गरिसक्यौँ।